चक्रपथ सरसफाइको 39औं हप्तामा आइपुगेका केही दृश्यहरू हामी देखाइरहेका छौँ। काठमाडौँको महत्त्वपूर्ण सडक चक्रपथको नयाँ बस पार्क क्षेत्रबाट सुरु भएको यो कार्यक्रम आज धुम्बाराही चोकमा आइपुग्दाखेरि विगतमा सम्पन्न गरेको क्षेत्रमा फोहोर एकदमै न्यून मात्रै छ, अर्थात् फोहोर छैन भन्दा हुन्छ। यो एउटा अभियानले जनचेतनामा ठुलो ठुलो प्रभाव पारेको देखिन्छ। हामी आज धुम्बाराही चोकमा छौँ र सरसफाइको गतिविधि भइसकेपछिको समापन कार्यक्रमको यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
तपाईलाई जानकारी होस्, पौष 27 गतेबाट हामी एउटा नयाँ फरक खालको सरसफाइ अभियान गर्दैछौँ। जुन सरसफाइ अभियान हामी सरसफाइ अभियान गर्नुभन्दा पनि, फोहोर फाल्नुभन्दा पनि फोहोर नै नफाल्ने बानीको विकास गर्नुपर्छ। जब म बदलिन्छु तब देश बदलिन्छ। देश बदलिसकेपछि हामी सिङ्गापुर बनाउनेवाला छैनौँ, हामी स्विजरल्यान्ड बनाउनेवाला छैनौँ। जब देश बदलिन्छ तब त्यही 40 साल पहिलेको बागमती नदीको निलो पानी, जुन निलो पानीमा हाम्रा अभिभावकहरू नुहाउनुहुन्थ्यो, त्यही निलो पानी र त्यही बागमती नदी हामी बनाउनेछौँ। त्यो बनाउनको लागि दिनरात खटेर आज हामी सरसफाइ अभियान गऱ्यौँ। भोलि बिहान त्यो सरसफाइ अभियान गरिरहँदा अर्को व्यक्ति जसलाई यसको ज्ञान छैन, जसलाई यो परिश्रम गरेको मेहनत छैन, तिनीहरूको मन बदल्नुपर्छ भनेर हामी यो अभियानमा आएका छौँ। यो अभियानमा हामीले संस्था बनाएका छैनौँ। हामीले के चाहेका छौँ भने हामी तपाईँसँग सम्बन्धित भएर, तपाईँसँग नै अघि बढेर तपाईँ पौष 27 गतेबाट आफ्नै ब्यानर, आफ्नै लोगो, आफ्नै संस्था ल्याएर आउनुहोस्। अबसम्म गरेको फोहोरहरूलाई 25 गते 27 गते कोटेश्वरदेखि माइतीघर मण्डलासम्म टिपाउँ। त्यो टिपिसकेपछि राज्यको सबैभन्दा भिआइपी एरिया जहाँ 601 जना बस्थे त्यही एरियालाई उनीहरूले आँगन सफा गर्न नसके पनि हामी सफा गरेर देखाउँ। र त्यो दिन सफा गरिसकेपछि आगामी दिनबाट हामी के वचन लियौँ भने अब हामी सरसफाइ अभियान गर्नेवाला छैनौँ, हामी 4-5 जना गएर चोक चोकमा सफा गर्नेवाला छैनौँ। अब हामी तपाईँको दिन तपाईँले आफ्नो घर सफा गर्नुपर्ने हुन्छ, तपाईँ पढ्ने कक्षा कोठा सफा गर्नुपर्ने हुन्छ, तपाईँ बस्ने आँगन, तपाईँ बस्ने छिमेक आफैले सफा गर्नुपर्ने हुन्छ। तपाईँलाई जानकारी दिउँ, सरले त सुन्नुभएको छ। मलाई अचम्म लाग्छ कोही विदेशमा गएको व्यक्ति नेपालमा आइसकेपछि विदेशको ठुलो ठुलो बयान गरिरहेको हुन्छ कि अर्काको देशमा कुनै सेक्युरिटी हुँदैन, अर्काको देशमा सरसफाइ सम्बन्धी अभियान नै हुँदैन, तर आफूले खाएको चिजवस्तुहरू आफ्नै गोजीमा हाल्नुपर्ने हुन्छ। त्यही व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर आइसकेपछि त्यही कुराहरू छ्या नेपाल कस्तो फोहोर, यो बागमती यो पशुपतिनाथको अगाडि कस्तो फोहोर छ्या भन्दै कोटेश्वरदेखि माइतीघर मण्डलासम्म मसँगै बसेको साथी, आफूसँगै जो विदेशमा बसेको साथीले आफ्नो महँगो महँगो गाडी फोहोर हुन्छ कि भन्दै झ्यालबाट पानीका बोतल फाल्ने त्यो जुन प्रविधि छ त्यो प्रविधिलाई नहटाएसम्म हामी सरसफाइ अभियान गरेको औचित्य हुँदैन। हामी दिनरात, हामीलाई रहर होइन, एलपी सरलाईदेखि लिएर हामीलाई रहर हुँदैन कि यो दिनदिनै सफा गर्ने, तर हामीले त्यस्तो अभियान रोजेका छौँ कि जबसम्म हामी आफ्नो मन बदल्न सक्दैनौँ तबसम्म हाम्रो आफ्नो देश बदल्न सक्दैन। त्यसैले हामीमा लागेको बानीको प्रविधिलाई हटाउनको लागि पौष 27 गतेबाट 1700 भन्दा बढी मन सहभागी संस्थालाई संलग्न गराएर अब हामी झाडु मार्ने सरसफाइ भन्दा पनि सुरुवातमा झाडु मारौँ, त्यसपछि झाडु नै नमार्ने बानीको विकास गर्ने प्रोग्राम गर्दैछौँ। आशा छ तपाईँहरू त्यो प्रोग्राममा आउनुहुनेछ र अन्त्यमा हामीलाई यो मञ्च दिनुभएकोमा, हामीलाई केही समय दिनुभएकोमा यहाँ आयोजक टिम र सम्पूर्ण अभियन्ताप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मलाई आशा छ हामी सबै मिलेर देश सफा र सुन्दर भएको देख्नेछौँ। त्यो सुन्दर नेपाल 40 साल पहिलेको होस्, त्यो सुन्दर नेपाल हिमाल पहाड तराई जो भाइचाराको सम्बन्ध छ त्यही भाइचाराको सम्बन्ध होस्, नदी नालाहरू निला हुन्, पहाडका वन्यजन्तु र जङ्गलहरू सफा र हरियाली हुन्, त्यही नेपाल होस् भन्दै आजको यो समय दिनुभएकोमा हृदयदेखि आभार प्रकट गर्दै म केपी खनाल क्षेत्र तपाईँकै भाइ, तपाईँकै छोरा, तपाईँकै चेला बिदा हुन्छु। हवस् त, नमस्ते।
दिँदो रहेछ भाइले। फोहोर चाहिँ कतिको उठाउँछ हेर्न बाँकी छ। डाम्ना फोहोर उठाउने बेला सकिएसी आइपुग्नुभयो। तपाईँ डाम्नु अर्को हप्ता 7 बजे उपस्थित हुनुपर्छ, पहिला यहाँ अनि अन्त, होइन बाबु? र भाइको एकदमै राम्रो कुरो, एकदमै सराहनीय कुरो र विदेशको तुलना गर्ने नेपाल फोहोर भयो भनेर आफ्नो देशलाई घृणा गर्ने र विदेशमा जाँदा त्यही कागज आफूले खल्तीमा हाल्ने, नेपालमा आउँदा त्यही कागज सडकमा बाहिर बाटोमा फ्याल्ने, यो प्रवृत्तिमाथि भाइले अलि आक्रामक शैलीमै उचालिएको छ। सबको अनुहार कचौरो जत्रो भइसक्यो भोकाले, चिन्ता नलिनुहोस्। अब अभियानले खाने पिउने व्यवस्था त गरेको छैन, र पनि यत्रो फोहोर उठाइयो, मनभरि सन्तुष्टि लिएर जानुहोस्, फगाउनुहुन्छ। र अब यो।
हानेको मानिसलाई फुल दिएर सम्मान गर्नुपर्छ हामीले। हामी यता अभियन्ता हौ, यो एउटा समुद्र हो। समुद्रमा ठुल्ठुला खहरेहरू पनि आउन सक्छन्। त्यो खहरेले चाहिँ नि, त्यो भेलबाढीले चाहिँ नि ठुल्ठुला ढुङ्गाहरू पनि पल्टाउन सक्छ। तर समुद्र समुद्रै हो, त्यो समुद्र बगिरहेको छ। त्यो समुद्रमा जस्तो सुकै चाहिँ नि पानी नपरे पनि समुद्र अलिकति भए पनि बग्छ। ठुल्ठुलो खहरे आए पनि त्यो समुद्रले फ्याँक्छ। त्यस कारणले गर्दा हाम्रो आग्रह के छ भन्दाखेरि आदरणीय महानुभावहरूलाई तपाईँ कार्यक्रममा नछुट्नुहोस्, तपाईँ आउनुहोस्, तपाईँ गलत टिप्पणी गर्न आजबाट छोड्नुहोस्, तपाईँको प्रेसर घट्छ, तपाईँ नरिसाउनुहोस्, तपाईँ अभियानप्रति सकारात्मक बनिदिनुहोस्, यो राष्ट्र त्यसै सफा हुन्छ। अन्तिममा म के भन्न चाहन्छु भने तपाईँको मुठीमा आएको फोहोरलाई मुठीबाटै व्यवस्थापन गर्नुहोस्। मेरो फोहोर घरपट्टिले पैसा तिर्दिन्छ नभन्नुहोस्। तपाईँकोमा आएर कार्ड छ कि छैन भनेर सोध्छ त घरपट्टिले तिरेर हुन्छ?
अवस्था पुगिसकेको छ। कसैले कसैलाई थर्काएर डराएर कसैले कसैलाई अन्याय अत्याचार गर्ने किसिमको प्रवृत्ति यो होइन। हामीले नगरौँ भन्ने हो। कसैले केही गर्दा कोही गोली हान्न आउँछ भने पनि म छाती थाप्न तयार छु, म त्यसमा डराउनेवाला चाहिँ छैन। किनभने यो देश विकास गर्न खोजिया हो, कसैसँग यहाँ झगडा लडाइँ गर्न खोजिया चाहिँ होइन। त्यस भएको हुनाले म आज चक्रपथ सरसफाइ अभियानको पुसको 20 गतिदेखि सुरु भएको कार्यक्रममा मैले भनेको थिएँ, सुर्तीका खोल रिचार्ज कार्ड लिएर आउने मान्छेलाई 200 रिचार्ज कार्ड ल्याउनेलाई 50 रुपियाँ, 500 खोल ल्याउनेलाई 100 रुपियाँ। आज कतिजनाले लिएर आउनु भएको छ, कृपया अगाडि आइदिनुहोस्। र म भद्रगोलको पाडे कहाँ हुनुहुन्छ?